पापा खाएँ डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि। कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। यो पनि राम्रै हिट भएकै कुरा हो क्या। वास्तवमा म सानो छँदाखेरि स्कुलमा पढ्न जाने 5-6 वर्षको हुँदाखेरि जबरजस्त आमाले मलाई घोक्रे ठ्याक लाएर स्कुलमा भर्ना गरिदिनु भयो। अहिले त सानो सानो भाइ बहिनीहरूलाई पढाउने ठाउँलाई मुन्टेश्वरी भनिँदो रहेछ। यसो विचार गर्छु कि म त्यो सानोमा स्कुल जान मान्दैन नि, त्यो भएर जबरजस्त घोक्रे ठ्याक लगाएपछि त्यो मुन्ट्याएर लड्ने ठाउँ भएको हुनाले त्यो मुन्टेश्वरी भने आयो। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट बाँकी नराखी भनिदिने, 6 7 8 9 10 आउँछ मिस भने। 10 पछि कति आउँछ भन्नुभयो उहाँले। मैले छाती फुलाएर भने गुलाम मिसी बासा, त्यो टाइपको ट्यालेन्ट। अनि पहिलो दिन हाजिर हुन गएँ स्कुलमा, एकैचोटि चौथो दिन हाजिर हुन पुगेँ। मिसले सोध्नुभयो, तिमी अस्ति किन स्कुल आएनौ बाबु? मिस अब अस्ति मेरो यस्तो भयो, आमाले सबै भएभरको कपडाहरू धोएर सुकाइदिनु भयो, कपडै नभए त अब स्कुल आउने कुरै भएन नि। ठिक छ, हिजो पनि तिमी स्कुल आएनौ। हिजो आउँदै थिएँ मिसको घर अगाडि मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले सोचेँ कि मिसको पनि अर्को छैन होला, आउनु भएन होला भने फर्केँ। मेरो त्यस्तो अनुमान, पछाडिको अनुमान लाउने कि मैले। अनि आज पनि तिमी ढिलो आयौ भन्नुभयो मिसले। आज त्यस्तै भयो मिस, अचम्मको घटना घट्यो घरमा। के भयो त्यस्तो? कुखुराले फुल पार्यो मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भने। त्यसपछि मिसले मलाई सोध्नु भएन। त मिसले नसोधेर पनि त मलाई शान्ति थिएन। सर आउनुभयो, सरले सोधिहाल्नु, बाबु सुबोध भाइ उठेर भन काल कति किसिमका छन्। नेपालीको सरले कालको बारेमा हामी पढ्छौँ भन्ने बित्तिकै मलाई कालै आयो जस्तो लाग्ने सर आउँदै। मैले भने सर काल 5 किसिमका छन्, वर्तमानकाल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन् भन्ने लाग्छ क्या मलाई चाहिँ त्यस किसिमले गर्दा। र यस कार्यक्रममा जो जति व्यक्ति व्यक्तित्व सङ्घ संस्थाहरूको सहभागिता छ, यो कार्यक्रम आयोजना गर्नमा जसको महत्त्वपूर्ण भूमिका छ, सबैले आफ्नोले आफ्ना लागि एकचोटि जोरदार ताली बजाउँ। यो भनेपछि अहिलेको सम्बोधनले पनि काम गर्छ, मेरो पालो आयो कि आएन, नाम आयो कि आएन भनेर कसैले नभन्नु होला, एकदमसँगले रमाइलो गर्ने हो। त्यस्तो हो। म आफ्नो विद्यार्थी जीवनको बारेमा कुरा गर्दै थिएँ, त्यसैलाई जोड्छु अलिकति। के छ भने सरलाई रिस उठ्यो एक दिन, उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने सर म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, तिमी के बन्छौ? म दुलाहा बन्छु सर, बेहुलो। होइन, तिमी आफ्ना बाबाआमालाई के दिन्छौ? म बुहारी दिन्छु सर। होइन, तिमी के चाहन्छौ? म त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छु। त्यो दसैँको आशीर्वाद पनि सरसँग मैले लिनु खोजेको कुरा नि मिले जस्तो लाग्छ। यो सन्तानले डाँडा काँडा ढाकेर डाँडा पुरै ढाकेको छ। हिजो त अझ धेरै उपस्थिति राम्रो थियो होला। यो ठिक छ। अब विषयवस्तु अलिकति म जोड्दै जान्छु। मलाई अघि हाम्रो खोइ विक्रमजी बोलाउँदाखेरि अलिकति गायक भन्ने जस्तो नि लागेको थियो। म पनि गायक के गायक भन्दा के कम्ती थियो र, होइन? होइन, अब अलिकति गीत म पनि अलिकति यो चाहिँ के अरे सारङ्गी तरिकाको दिन्छु म पनि। हे यो हे चाहिँ मैले सिकिराखेको छु, त्योभन्दा पछाडि चाहिँ अलि आउँदैन, सम्झिनै पर्ने हुन्छ। अब केटाहरूको र केटीहरूको बानी बेहोराको बारेमा छ यो चाहिँ। रातो लाली लाउन छाडे कालो लाउन थाले, कम्मर मुनि 2 इन्चको टालो लाउन थाले। सारसका चाहिँ पाउ देखेर कराइरहन्छन् बाउ, छोरीहरूले माकुरा झैँ जालो लाउन थाले। हे र्याइ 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 यस्तो। रोटी खान भन्छ केटी चाहियो रे पिज्जा, खान्छु मैले चुमन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छ थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पालो। हे र्याइ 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 यस्तो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी, त्यसैले त चुवाक भरै हिँड्छ आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्य क्षेत्र। र्याइ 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 यस्तो। अब केटाहरू पनि कम्ती छैन है फेरि। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा।
पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला तुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् घाटामा। अब यस्तै यस्तै हो, यस्तै नि, यहाँभन्दा धेरै त छैन, गाह्रो छ, कठिन हुन्छ। अब खै राजुजी खिच्दै हुनुहुन्छ, राम्रोसँग खिच्नुहोस् है फेरि, तपाईँ त हुनुहुन्छ नि। यता म्याडम पनि हुनुहुँदो रहेछ, खोइ हाम्रो दिपेन्द्र सर कहाँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ, ठिक छ, सन्चै भए भयो, अरू के चाहिएन। धेरै धेरै धन्यवाद छ। यो एउटा पर्यटन प्रवर्धन गर्ने खालको कार्यक्रम पनि हो। म अलिकति स्लो मोसन छु क्या, बोल्दाखेरि स्लो मोसन छु। मेरो एकजना साथी हुनुहुन्छ कक्रोच भन्ने, उहाँलाई चाहिँ स्लो मोसन होइन, यसरी बाहिर हिँड्दाखेरि यो सुमो लोसन होइन भनेर भन्छन् मान्छेले, झुक्किन्छ नि, स्लो मोसन भन्ने नि गाह्रो हुन्छ, सुमो लोसन। अब मोबाइलहरू यता सरले खिचिराख्नु भएको छ, मेरो फोटो फेसबुकमा पनि आउँछ। फेसबुक भनेको अहिले सबैको छ, हात हातमा छ फेसबुक भनेको। अन्ध स्पोर्ट फुर्छ, फेरि मेरो के छ भने बानी दिउँसोभरि फुर्ने, रात परेपछि घुर्ने हो म। त्यस्तो छ। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। अब बनायो, मैले बनाएको होइन, बनाएको छ। मेरो पनि 2-4 वर्ष अगाडिसम्म फेसबुक थिएन, छिमेकीको वाइफ चलाएर के अरे वाइफाई चलाइरहेको हुन्थेँ, जहिले पनि यहीँनिर आएर बिर्सिन्थेँ कि म। टाइम पास भइरहेको थियो, तर सिकारु नि त फेसबुकमा सिकारु। अनि सुरु सुरुमा कसरी चलाउने भन्ने नै याद भएन। कसैले त्यो मेसेन्जरमा मेसेज पठाउँदाखेरि 1 वर्ष पछाडिसम्म रिप्लाई नदिने मैले। यस्तो ढिलो रिप्लाई गर्ने मान्छेले बरु हुलाकबाट चिठी पठाए हुन्छ भनेर उसले मलाई मेसेज पठायो कि। अनि मैले आफ्नो स्पिड बढाएँ, यस्तो स्पिड बढाएँ कि केटी देख्ने बित्तिकै हाई टियर दिइहाल्ने म त। हाई टियरका हाई टियर दिँदै गएको भरे डीका ठाउँमा बी भएछ र कान्न मच्चिने पछि झनै माऱ्यो नि, त्यस्तो भयो। अनि भर्खर भर्खर त्यतिखेर ज्योति मगर हिट भएर सबैले ज्योति मगर ज्योति मगर भनिराखेको, म पनि फलो गर्दै गएँ नि त, ज्योति मगरै होला भनेर 6 महिना जति फलो गरेँ। त्यसपछि बल्ल थाहा भयो ज्योतिलाल महर्जन भन्ने आफ्नै घरबेटी सुट्टो पो रहेछ। त्यस्तो हुन्छ, एकदम आपतको विषय छ यो। अनि यो हाम्रो उखान छ नि एउटा, माल पाउनेले चाल पाउँदैन भन्ने छ नि, त्यही हो। फेसबुकमा केटी खोज्नेले पनि के हुन्छ भने अङ्ग मिलेको खोज्नेले ढङ्ग मिलेको भेट्दैन, समस्या त्यो हो नि त। अब बिहे नगरुन्जेलसम्म फेसबुकमा लभ गरुन्जेलसम्म एउटा कुरो हुन्छ, बिहे गरेपछि छुट्टै समस्या हुन्छ फेरि। हाम्रो बाहरूलाई थाहा छ त्यसको बारेमा त, घरमा भैँसीलाई पराल हाल्नु भएको छैन, अब यसका गफ सुनेर अब हिँड्छु भन्ने विचार आएछ मलाई। भैँसीलाई कति मुठा घाँस अहिले कराउँछ, अहिले यहाँ आउँछ के हान्नु, कार्यक्रम नसकिकन जान पाइँदैन। अनि सुरु सुरुमा अब बिहे गर, फेरि अन the spot फुरो है मलाई त समस्या यही छ कि दिनभरि फुर्ने रात भएपछि घुर्ने हो। लभ गर्ने खालकी एउटी केटी भेट्ने सानी, बिहे गरौँ भन्दा पनि हुन्छ भनी मानी, समस्या केही छैन अरे, मात्रै रिचार्जको समस्या छ। अब फेसबुकको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा बुढाबुढीको सुत्ने तरिकै अर्को भइदियो। बुढो यतापट्टि फर्क्या हुन्छ, हाई डियर खाना खायो त सानो के छ, उता युरोप अस्ट्रेलियाको केटीसँग, केटी पनि त्यही हो, भारा बुढीको पनि यता फर्केर आफ्नै दिइरहेको हुन्छ, ऊ छोराले पोलेको आलु खान पाउँदैन, समस्या छ नि त। जाडो महिनामा मान्छेहरू बुढाबुढीको पनि सुत्ने तरिका चाहिन्छ, एकैतिर फर्केर सुत्ने हो, 6 र 3 63 जस्तो भएर, तर त्यसरी सुत्दैनन्। फेसबुकको कारणले गर्दा मान्छे कसरी सुत्छन्, 3 र 6 36 भएर सुत्छन्, बुढी यता बुढी उता, होइन, त्यस्तो छ क्या समस्या। अनि अब फेसबुकको लभ आदि इत्यादि सब ठिकै छ, चल्दैछ। अब बिहे गर्यो, बिहे गरिसकेपछि बुढा र बुढीको परिचय के त? मलाई चाहिँ यस्तो लाग्छ, बुढी भनेको छोटकरीमा बुढी भनेको बुद्धि ढिलो आउने भएर बुढी भनेको, जसको बुद्धि ढिलो आउँछ त्यसको बुढी। कसले सही हो भनौँ? ताली बजाउने त केटाहरूले ताली बजाउनु, अब केटीले बजाउने पाला आउँदैछ नि, होइन? अब बुढो भनेको चाहिँ के हो त? बुढीलाई ढोक्छ जो, त्यसलाई बुढो भनेको। बुढा र बुढीको कम्बिनेसन यसरी मिलाएको छु मैले। अब सबैले आफ्नो आफ्नो सम्झिनु होला। एकजना यस्तो बुढाबुढीको चाहिँ तरिका मिलेछ कि बुढीले चाहिँ अब बिहे नगरुन्जेलसम्म यस्तै झगडा सगडा यताउता अब हुने, बिहे गरेपछि मासु धेरै खानुपर्ने, छाकै पछि मासु जाने, बुढाले खुवाउनु नसक्ने।
मासु खुवाउन सकेन भने बुढीले बुढाको दिमाग खाइदिने होइन, समस्या त्यस्तो। छाकेपछि मासु खुवाउनु नसकेपछि बुद्धि आएन, बुद्धि बङ्गारो आयो बुढीको। बङ्गारो त झिक्नुपर्छ, झन् बङ्गारो नआउँदा यति मासु खान्छ यसले, बङ्गारो झिक्नुपर्छ भनेर बुढाले लगेर मेडिकलमा लगेर यसो डाक्टरलाई आँखा झिम्काएर यही मौकामा झिकिदिउँ भन्यो। डाक्टरको पालो त्यस्तो मौका पाएको, एउटा झिकेर हुँदैन म्याडम, दुईवटा झिक्नुपर्छ यता। तपाईँको हेर्नु त एक्सरे गर्दाखेरि छड्के परेर आयो त दुइटै अगाडि पछाडि झिक्नुपर्छ भने दुइटै दाँत झिक्थ्यो। अब बुढी यहाँ कपास च्यापेर यसरी अय्या अय्या भन्दै आइरहेछ होइन, अय्या अय्या बुढा है अब आज त मासु खान सकिँदैन जस्तो छ, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याउ न। त्यस्तो आपत समस्या हुन्छ। धेरैजना अब यहाँ भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ। यो बुहारी भएर घरमा बस्नु भनेको धेरै गाह्रो कुरा हो। केटाकेटीलाई पनि खुसी पार्नुपर्छ, बा आमालाई पनि त्यही हो होइन। अब बुढो उमेरमा चाहिँ, बुढो उमेर पनि नभनौँ, उमेर होइन मन बुढो हुने, के अरे उमेरले बुढो भयो भने मन त बुढो हुँदैन भन्छन्। अनि बाहरूको पनि कसै कसैको बानी कस्तो हुन्छ भने खराब हुन्छ क्या एक नम्बरको। बाबु एक गिलास पानी ले भन्छ, एक गिलास पानी लगिदियो, एक घुड्को पानी ले भन्छन्, एक गिलास पानी लगिदियो, एक घुड्को ले भनेको यत्रो ल्याउन सबै फालिदिन्छ, एक घुड्को खाएर बाँकी फाल्दा नि त हुन्छ नि, त्यो हुँदैन। अनि तपाईँ भात बनाउनुहोस् ढिँडो चाहिन्छ, ढिँडो बनाउनुहोस् भात चाहिन्छ, भात र ढिँडो दुइटै बनाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै।